आगामी 27 डिसेम्बरको दिन कालिम्पोङमा जातीय कवि अगमसिंह गिरीको जन्मजयन्ती पालन गरिने भएको छ। गिरी जयन्ती समारोह समितिको आयोजनामा आगामी 27 डिसेम्बर शुक्रबार जातीय कवि अगमसिंह गिरीको जन्मजयन्ती विभिन्न कार्यक्रमका साथ भव्य रूपमा पालन गरिने आयोजक समितिका संयोजक भुवन पी खनालले जानकारी गराउँदै सबै सबैलाई उपस्थित भइदिने अपिल पनि गरेका छन्।
कवि अगमसिंह गिरीको जन्मजयन्ती हामी कालेबुङमा पनि पालन गर्न लागिरहेका छौँ। विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा गिरी जयन्ती आयोजन समितिद्वारा कालेबुङमा आयोजना भइरहेको छ। यो 27 तारिक डिसेम्बर शुक्रबारको दिन यहाँको सप्तश्री ज्ञानपीठ अडिटोरियममा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र गिरी जयन्ती कार्यक्रममा यसचोटि हामीले कालेबुङमा दार्जिलिङले गर्ने र दार्जिलिङले आयोजना गर्ने कार्यक्रम अर्कै हो, तर कालेबुङमा पनि हामीले यहाँका स्थानीय साहित्यकारहरूलाई, साहित्य अनुरागीहरूलाई, जातीय चिन्तकहरूलाई निमन्त्रणा गरेर कालेबुङमा पनि कार्यक्रम गरौँ भन्ने सोच राखेर हामीले अनुरोध गऱ्यौँ र हामीलाई जिटिएका अध्यक्ष श्रद्धेय अनित थापाज्यूले अनुमति दिनुभयो र त्यसकै आधारमा हामीले कालेबुङमा जिटिएको सहयोगमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी यसचोटि नाट्यभूषण चिन्तक सीके श्रेष्ठ सरलाई मुख्य अतिथिको रूपमा निम्ताएका छौँ र कार्यक्रमको अध्यक्षता शिक्षाविद बिआर छेत्रीज्यूले गर्नुहुनेछ भने यो कार्यक्रममा जिल्ला पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहाल गुरुआमा विशिष्ट अतिथि, यसको साथसाथै कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानज्यूको पनि उपस्थिति विशिष्ट अतिथिको रूपमा उपस्थिति रहनेछ। यसको साथसाथै कालेबुङका सङ्घ संस्थान, साहित्यकारहरू, सङ्गीतकारहरू, पत्रकारहरू उहाँहरूलाई हामीले आमन्त्रण गरेका छौँ र यो जातीय कवि अगमसिंह गिरीमाथि जातीय चिन्तन प्रस्तुत गरिनेछ र अगमसिंह गिरीमाथि वार्ता डाक्टर इन्द्रबहादुर छेत्रीले प्रस्तुत गर्नुहुनेछ र विभिन्न सांस्कृतिक कार्यक्रमसहित यो कार्यक्रम सम्पन्न हुनेछ। र यसै समारोहमा यसचोटि हामीले गिरी साहित्य सम्मान, गिरी सङ्गीत सम्मान, गिरी कला सम्मान अनि गिरी शिक्षा सम्मान गरेर चारवटा सम्मान दिने एउटा कार्यक्रम पनि हामीले सोचेका छौँ। र यसचोटि हामीले गिरी साहित्य सम्मान का निम्ति विशेष गरेर नाट्यभूषण अनि चिन्तक जसले समाज सुधारको निम्ति सधैँ अग्रसर भएर काम गर्नुहुन्छ, जातीय चिन्ता सधैँ राख्नुहुन्छ, नाट्यभूषण सीके श्रेष्ठ सरलाई हामीले गिरी साहित्य सम्मान, उहाँलाई एकजना चिन्तक, उहाँ एकजना नाट्यकर्मी, एकजना नाटककार, उहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ। यसको साथसाथै शिक्षाको क्षेत्रमा विगत 25 वर्षदेखि अनवरत सेवा पुर्याइरहनु भएको सिस्टर क्रिसान्ता, सन्त फिलोमिना विद्यालयकी प्राचार्य सिस्टर क्रिसान्ता, जसले शिक्षण कार्य सुरु गरेको 25 वर्ष, रजत जयन्ती वर्ष पनि उहाँको रहेछ र यस कारणले गर्दा उहाँलाई हामी योपालि शिक्षा सम्मान उहाँलाई हामी दिइरहेका छौँ, सिस्टर क्रिसान्तालाई। यसरी नै सङ्गीतको क्षेत्रमा योपालि यस्तो संजोग मिलेछ, सङ्गीतको क्षेत्रमा काम गरिरहनुभएका वरिष्ठ सङ्गीतकार मधुसूदन लामा, जसले सङ्गीत साधना गरेको, सङ्गीतको क्षेत्रमा काम गरेको 50 वर्ष पुगेछ। उहाँ फिल्मले धेरै सफलता, हजारौँ दर्शकहरूले हेरेको र धेरै अपार सफलता प्राप्त गरेको हामीले अनुभव गऱ्यौँ। यसर्थ रुदेन सादा लेप्चालाई हामी कला क्षेत्रमा, फिल्म क्षेत्रमा उहाँलाई यो सम्मान प्रदान गरिरहेका छौँ र सो दिन हामी नाट्यभूषण सीके श्रेष्ठ, शिक्षाको क्षेत्रमा सिस्टर क्रिसान्तालाई अनि सङ्गीतको क्षेत्रमा मधुसूदन लामालाई अनि फिल्म कला क्षेत्रमा रुदेन सादा लेप्चालाई सम्मान जनाउनेछौँ। ठिक बिहान 10:30 बजीदेखि शुक्रबार 27 डिसेम्बरको दिन सप्तश्री रङ्गशालामा यो कार्यक्रम सम्पन्न हुनेछ र सम्पूर्ण जसलाई हामीले निमन्त्रणा पत्र पठाउन सक्यौँ, जसले पाउनु भएको छैन, सबै सबैलाई हामी यो कार्यक्रममा जातीय कविप्रति श्रद्धा सुमन अर्पण गर्न अनि यो कार्यक्रममा सहभागी बनिदिन हुन हामी आयोजक समितिको तर्फबाट यहाँहरू सबै सबैलाई हार्दिक अनुरोध गर्दछौँ।